श्रीमती हराइसकेपछि उहाँ भाइ चाहिँ हामीसँग जोडिनु भएको छ। भाइ नमस्कार,
नमस्ते,
के नाम हो तपाईँको? ठिक छ, यो यता।
मेरो नाम शाह हो,
के भन्नुभयो?
विजय शाह।
अनि बुढी चाहिँ कोसँग गएको?
बुढी अब यहाँ माइत जानु भएको थियो, सिन्धुपाल्चोकबाट माइत जानु भएको थियो होइन।
अँ
अनि माइतबाट चाहिँ मैले माइतमा नि कन्ट्याक्ट गरेँ, मैले सबैतिर कन्ट्याक्ट गरेँ, मैले त्यहाँ माइतमा नि भन्नुहुन्छ होइन।
अँ अँ
अनि त्यसपछि अनि गएर म आफै खोज्न पर्यो भनेर मैले सबैतिर खोजिसकेँ, भेटेन।
अँ
अनि बुढी चाहिँ अनि अहिले बुटोलतिर छ भन्ने हल्ला सुनेको थिएँ एउटा, अनि मैले त्यतातिर छ भन्ने एकचोटि बुझ्नु पर्यो भनेर मैले सर हजुरहरूलाई कल गरेँ, थुप्रैलाई कल गरेँ।
अनि बुटोलमा चाहिँ कोसँग गएको रहेछ?
बुटोलमा सर कोसँग गएको, योसँग गएको भन्ने अत्तो पत्तो थाहा छैन सर।
पहिला फोनमा चाहिँ कोसँग बोल्थ्यो?
फोनमा त अहिलेसम्म कसैसँग बोलेको त्यस्तो म शङ्का चाहिँ थिएन सर।
अँ तपाईँहरू सँगै बस्नुहुन्थ्यो बुढाबुढी?
अहिले चाहिँ भन्ने कुरो हो,
तपाईँहरू सँगै बस्नुहुन्थ्यो बुढाबुढी?
बुढाबुढी सँगै बस्थ्यो सर, यहाँबाट सँगै गाडीमा हालेर म आफैले पठाएको, खुसी भएर पठाएको,
अँ कहाँबाट?
यही सिन्धुपाल्चोक चौताराबाट,
ए, उसको माइत चाहिँ कता?
यो तौथली टेकनपुर सर।
कौथली टेकनपुर।
हजुर,
अनि माइत पुग्यो कि पुगेन अरे?
माइत पुग्यो। अनि म उताबाट माइत अनि मैले फोन गरेर म छोरीलाई पठाइदिँदैछु भनेर भन्नुभयो। 18 गते उताबाट हिँड्नुभयो, 18 गते उहाँबाट हिँड्नुभयो।
अँ
अनि माइतबाट 18 गते यहाँ आउँछ होला भने 18 गतेसम्म, 18 गते यहाँ आइपुगेन।
अँ
अनि 18 गते नआएपछि अब मैले सम्पर्क बिन भयो त्यहाँबाट।
छोराछोरी साथमा थिएन?
छोरी एउटा लिएर जानु भएको छ, सानो छोरी लिएर जानु भएको छ, ठुलो छोरीलाई चाहिँ यतै छोडिदिनु भएको छ,
सानो छोरी कति उमेरको?
6 वर्षको।
ए, अनि तपाईँलाई थाहा नभएको होला नि। अब तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म सर मासु पसलमा काम गर्छु, मासु पसलमा नि काम गर्छु, लेबर कामहरू गर्छु सर।
अनि तपाईँ काममा जानुहुन्थ्यो होला, बुढी दिनभरि यता अर्को केटासँग बोल्थ्यो होला नि।
त्यही त होला नि सर, अब हामीलाई अब त्यस्तो अब थाहा भएन। अब फ्री फायर गेमहरू खेल्थ्यो यस्तो, अब त्यो चाहिँ थाहा थियो। अब नखेल भनेर कति सम्झाइ पनि थियो त्यति बेला। पहिला पनि एकचोटि भागेर जानुभएको थियो, अनि बल्ल बल्ल खोजेर लिएर आएको थिएँ।
पहिला भागेर जाँदा चाहिँ कोसँग गएको थियो?
पहिला तौथ त्यो उता कर्थली कि के कहाँ भन्ने ठाउँतिर जानुभएको थियो भागेर,
एक्लै कि अर्को केटासँग?
अर्को केटासँग। अनि
ए,
त्यति बेला अनि नि ल आफ्नो बुढी हो भनेर मैले स्वीकारेर मैले राखेँ।
त्यतिखेर नि अर्को केटासँग भागेको केमा भेट भएको थिएछ त्यो चाहिँ? त्यो केटा चाहिँ
त्यो केटा चाहिँ खोइ को त्यो केटा चाहिँ मैले चिनिनँ होइन सर।
उनीहरूको भेट चाहिँ कसरी भएछ?
अहिले चाहिँ खै कसरी भेट भयो कसरी भयो भन्ने कुरा थाहा भएन सर त्यो मलाई पनि अहिले चाहिँ।
फ्री फायरमा त भेट भएको होइन?
अहिले हजुर
फ्री फायरमा त भेट भएको होइन?
हजुर, फ्री फायरबाट हो सर।
पहिलाको केटा नि फ्री फायरबाटै भेट भएको अरे,
पहिलाको केटा चाहिँ फेसबुकबाट।
अहिलेको केटा चाहिँ फ्री फायरबाट?
हजुर
भनेपछि पहिला फेसबुकले दुःख दियो, अहिले फ्री फायरले दुःख दियो।
हजुर,
अनि त्यो पहिलाको केटासँग पनि तपाईँले भेट्नुभयो बुढी लाँदाखेरि?
नै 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 मैले भेटिनँ त्यति बेला त। यहाँ मैले उसलाई समाइसकेको थियो नि त, त्यति बेला समाएर सबै यताउता कागज पनि त्यति बेला गराएको थियो, त्यति बेला राम्रै भइरहेको थियो अहिलेसम्म।
अनि उसले के भन्थ्यो? म एक दिन छोडेर जान्छु जान्छु, मलाई उसैको माया लाग्छ भन्थ्यो कि भन्दैन थियो?
त्यस्तो छोडेर जान्छु भनेर कहिले भन्दैन थियो सर।
ए हो,
हजुर, त्यो त्यस्तो छोडेर कहिले जाँदैन भने
माया गर्थ्यो?
माया गर्थ्यो सर, माया गर्थ्यो,
अँ अनि अँ अनि तपाईँ राति राति चाहिँ घरमा हुँदाखेरि ऊ सुतेको बेला यसो फोनहरू चेक गर्नु भएन कहिले उसको?
माया। मैले कहिले चेक गरिनँ सर त्यस्तो, मैले मोबाइल सोबाइल कहिले चेक गर्न, म पढे लेखा छैन सर, त्यस्तो मोबाइल चेक गर्न जान्दिनँ। ऊ अब 5-6 कक्षा पढाएको थियो,
अँ
म चाहिँ अब एक कक्षा पनि पढेको छैन, अब उसले केही जान्दिनँ थिएँ।
अँ अँ अनि उसले कहिले तपाईँसँग लुकीछिपी केही मेसेजहरू गरे जस्तो गर्थ्यो, लेख्थ्यो? तपाईँ पढ्नु जान्नुहुन्न थियो होला देखे पनि?
म सुते बेलामा सर अब रातभरि ऊ गेम चाहिँ खेल्थ्यो सर, त्यो चाहिँ मलाई थाहा थियो। अनि मैले गेम नखेल न भन्दा भन्दा पनि मान्दैन थियो।
ए अँ, गेम खेल्दा बोल्थ्यो कि बोल्दैन थियो मान्छेहरूसँग?
बोल्दैन थियो, माइक अफ गरेर बस्थ्यो।
अँ
त्यो फ्री फायर गेम हुने बेला त्यो माइक अफ हुन्छ नि त,
अँ
हो त्यो माइक अफ गरेर बस्थ्यो।
अहो, अनि अहिले उता ससुरालीहरूलाई फोन गर्दा के भन्छ?
ससुरालीहरूलाई फोन गरेर सबलाई सोधिसक्यौँ तिनीहरू अब तपाईँले जे गर्न मन लाग्छ गर्नु, अब हामीले अब के गर्ने हो र, हामी भाटोबाट अब तपाईँलाई पठाइसकेका छौँ, तपाईँको जिम्मामा दिएर छौँ भन्छ नि।
अँ, के थरी हो बुढी चाहिँ?
बुढी त अब खास बोहरा हो, कमला बोहरा हो।
अँ
आमा चाहिँ त्यसको मगर्नी हो,
अँ,
मन्जु, उसको आमाको नाम चाहिँ मन्जु हो।
के अरे, अनि त्योभन्दा पहिला जुन केटासँग भागेको थियो नि,
हजुर।
त्यो केटा चाहिँ के थरी थियो त्यतिखेर?
त्यतिखेर त सर त्यो तामाङ हो कि के भन्ने थियो, त्यो तामाङ जस्तै लागेको थियो होइन भाउजू, तामाङ होइन हो।
अनि उसले त्यतिखेर के भन्थ्यो, अबदेखि यस्तो काम गर्दिनँ, एकचोटि गल्ती भयो माफी पाऊँ भन्थ्यो?
हजुर, त्यति बेला चाहिँ त्यसो भन्थ्यो।
ए अँ, अनि अब अहिले फेरि अहिले भागेछ, अब फेरि गल्ती भयो, अब फेरि माफी दिने कि के गर्ने?
अनि यो अब सर अब आयो भने त माफी दिनु पर्ला नि।
हो,
अब सानो सानो बच्चाहरू छ, अब के
जस बुढी जतिजनासँग जाओस्, जस तपाईँ माफी दिँदै राख्ने,
अब के बच्चा सानो सानो छ सर, अब त्यो बच्चालाई अब के अब बच्चा पनि अब दिन त बल्ल सर स्कुल पठाउन पाएको छु।
सम्झाउनु पनि सकिँदैन, अन्त बच्चालाई सम्झाउनु पनि सकिँदैन है।
अब बच्चालाई सम्झाउन पनि सकिँदैन। अब राति भएपछि रुन्छ, मम्मीलाई मम्मी जाने भन्छ, मम्मी भाटामा पुऱ्याइदिनु भन्छ।
अनि अब के गर्नु, रिस त उठ्छ होला नि, अब अर्को केटासँग सुतेर आएको भनेर त याद थाहा त हुन्छ,
अब त्यो त थाहा हुन्छ नि सर, अब रिस उठ्छ, अब के गर्ने होला त सर अब।
थाहा भएर नि अब बच्चालाई सम्झाउन सकिँदैन होइन।
हजुर।
हो, एकदमै मार्मिक। बच्चा चाहिँ कति कति उमेरको हो?
बच्चा सर एउटा 6 वर्षको, एउटा त्यही 7 वर्षको।
ए सानो सानै पो रहेछ त हो, छोरा कि छोरी? छोरी।
छोरी छोरी हो सर मेरो दुइटै।
ए अनि अहिले छोरीले चाहिँ आमा भएको ठाउँमा पुऱ्याइदियो भन्यो भने गर्छ?
हजुर, पहिला पनि अब एउटा मेरो त खास त 3टा नानी हो, एउटा चाहिँ बितेको,
अँ,
अनि दुईटा चाहिँ अहिले छोरी छोरी छ।
अब जस तपाईँको श्रीमतीले यो भिडियो हेऱ्यो भने जसरी पनि ऊ सम्पर्कमा आओस् नि त,
हजुर हजुर
सम्पर्कमा आओस्, ऊ घर फर्कियोस्, के अरे ऊ घर फर्क्यो भने अनि तपाईँले चाहिँ स्वीकार्ने।
हजुर।
तपाईँको श्रीमती किन बारम्बार यस्तो गल्ती गरिरहेको छ? तपाईँले पो माया गर्नुहुन्न कि बा?
नै सर, माया त मैले गरिरहेको थिएँ, माया अब त्यस्तो अब माया गर्ने थिएन। अब घरमा उसको काम भनेको त्यही खाना बनाउने, त्यही बच्चाहरूलाई स्कुल पठाउने, त्यति मात्रै काम हो, नत्र उसले त्यस्तो गर्दैन थियो। आफैले खाना बनाउनु पर्थ्यो सर। अब कहिलेकाहीँ त आफै खाना बनाउने, कहिले अब काममा जानुपर्ने, उसले गर्दै त्यस्तो काम पनि गर्दैन थियो। उसलाई कहिले मैले काम पनि लगाएन कि भारी बोक्नलाई अहिलेसम्म कहिले पनि लगाएन सर।
मायाको डोज पुऱ्याउनु भएन होला नि त।
अब खोइ सर, मायाको डोज नपुग्यो हो कि के को डोज नपुग्यो हो, भगवान् जान्नु अब त्यो त।
उसले मायाको डोज पुग्यो भनेर कहिले भन्थ्यो?
कहिले अब त्यस्तो मलाई अब कहिले भनेन।
यसो विचार गर्दा अब तपाईँले त्यति धेरै माया गरिराख्नु भएको रहेछ, उसले कामसाम केही नगर्ने, तपाईँले दुःख सुख गरेर पनि सुखमै पाल्नु भएको रहेछ। अनि यसो विचार गर्नु त उसलाई चाहिँ के नपुगेको जस्तो लाग्छ?
सर सही सर, उसलाई अब के नपुग्यो अब भने अब उसलाई अब सब कसैले उचाले कि जस्तो मलाई लाग्छ। उसको अब मम्मीले उचाले हुन पनि सक्छ, मलाई त्यस्तो चाहिँ लाग्छ, शङ्का चाहिँ मलाई अहिले त्यस्तो लाग्छ।
अब मम्मीले चाहिँ ऊ किन उकास्छ हौ आफ्नो छोरी ज्वाइँ त्यत्रो सन्तान भइसकेको मान्छेलाई?
ओइ सर, म त्यही भनेको। अब सासु भने अब म ससुराली पनि जान्थेँ, मैले मागेर बिहे गरेँ सर, भगाएर बिहे गरेँ नि होइन, मागेर टिकट मैले बिहे गरेँ बुढी हो।
अँ, अनि किन चाहिँ त्यत्रो दुई दुईवटा सन्तान भइसक्यो भने सासूले चाहिँ ऊ किन उचालिरहेको छ त नि?
अहिले एक त्यही भने मैले अब त्यस्तो मैले गरिसकेँ। अहिले मैले उसले भन्छ यस्तो यस्तो ठाउँ यस्तो, मैले फोन गरेँ अहिले सासूले नि फोन उठाउँदैन, अहिले कसैले फोन उठाउँदैन, सम्पर्क बिन गरेर राख्नु भएको छ सबैले। मैले सबैतिर खोजिसकेँ।
अनि ससुराली सिधै जानु नि त बा, त्यहीँ लुकाएर राखेको छ।
छ।
मैले हेरेँ, म त्यो गएर आएको, अस्ति पनि गएर आएको, उल्टै गाली गरेर पठाउनु भयो। छैन तपाईँलाई विश्वास लाग्दैन, तपाईँलाई जे गर्न मन लाग्छ गर्नुहोस् न बरु भनेर भन्नुहुन्छ, त्यति हो।
पहिला चाहिँ तपाईँले के अरे केटासँग रङ्गहात पक्रेको कि कस्तो?
पहिला पनि रङ्गे हात भन्दाले नि यसरी नै भागेर जानुभएको थियो। अनि यसरी नै गएपछि उसैले मसँग फोनमा कन्ट्याक्ट गर्यो, दुई तिन महिनापछि कन्ट्याक्ट गर्नुभयो। अनि कन्ट्याक्ट गरिसकेपछि अनि त्यहाँबाट मलाई फोन आउनु भन्नुभयो, बन्देउमा लिन आउनु भन्नुभयो। अनि म बन्देउ लिन गएँ, त्यति बेला नि म बन्देउ लिन गएँ। अनि बन्देउबाट मैले यता लिएर आएँ।
अनि त्यहाँ जाँदा चाहिँ कोसँग थियो?
त्यति बेला जाँदा कोहीसँग थिएन, त्यति बेला चाहिँ एक्लै थियो ऊ।
त्योभन्दा अगाडि चाहिँ कोसँग बसेको अरे?
त्योभन्दा अगाडि त उसको फुपू चाहिँ उता गर्थली कि कहाँतिर तौथलीतिर कता बिहे गरेर गएछ भनेर मलाई त्यति बेला भन्नुहुन्थ्यो।
अनि त्यतिखेर तपाईँको श्रीमतीलाई सोध्नु भएन यत्रो दिन कोसँग बसिस् भनेर?
त्यति बेला नि मैले यति अब सर मैले अब यति नीति खुती मैले केही गरिनँ, अब तँ कहाँ बसिस् के गर्यो भनेर मलाई सबै थाहा थियो, तर बिहे गरेको यताउति छ, अब म उता गएको केटासँग गएको भनेर मलाई सबै थाहा थियो होइन, यहाँ सबैलाई थाहा, तर पनि मैले त्यो केही पनि गरिनँ त्यति बेला।
जस्तो तपाईँलाई थाहा थियो तै पनि चुपचापसँगले श्रीमती लिएर आउनुभयो।
हजुर, म चुप्प लागि मैले कसैलाई थाहा नपाउने तालले मैले आफ्नो श्रीमती भनेर मैले ल्याएर राखेँ।
के नाम अरे तपाईँको श्रीमतीको?
कमला बोहरा।
कमला।
अब कमला भन्छु।
कमला, तपाईँ चाहिँ के थरी भन्नुभयो?
म चाहिँ शाह परेँ, ऊ चाहिँ कमला भयो।
कमला बोरा शाह।
हजुर, ऊ चाहिँ कमला मात्र, कमला बोहरा हो। अब मैले आएपछि अब कमला शाह भनौँ।
कमला बोरा शाह
हजुर, अब मैले अब बच्चाको दर्ता पनि बनाइदिनु पाएको छैन सर।
होइन?
अब बच्चाको जन्म दर्ता बनाउन जाने, नागरिकता बनाउन जाने भनेर बसेको म यो फागुनमा घर होइन। अब बच्चाको जन्म दर्ता नि बनाउन पाएन, स्कुलमा जब पढ्नलाई अब बच्चाहरूलाई जन्म दर्ता ल्याऊ ल्याऊ भनिरहेको छ, अहिले मैले एउटा बनाइदिन पनि सकेको छैन।
किन नबनाइदिनु भएको त नि?
अब फागुनमा, यो फागुनमा घर गएर बनाउने भन्ने कुरो चाहिँ गरेको थिएँ सर।
ए, घर चाहिँ कुन ठाउँ अरे तपाईँको?
सर्लाही जिल्ला त्यही हरिवन वडा नम्बर 3 लालबन्दी।
ए, त्यहाँ चाहिँ के गर्दै हुनुहुन्छ नि तपाईँ सिन्धुपाल्चोकमा चाहिँ?
यता सर त्यही हो, त्यही अब व्यवसाय काम गर्ने बस्ने। अब सानैदेखिबाट बुवा मम्मीले यतै ल्याएर राख्नुभयो, बुवा पनि बितेर जानुभयो मेरो। अनि बुवा मम्मीले अब मम्मीले पनि छोडेर जानुभयो यसरी नै।
कहाँ गयो मम्मी चाहिँ?
मम्मीले पनि अब मम्मी पनि त्यही अब बुढीले छोरे जसरी छोडेर जानुभएको थियो। मम्मीलाई चाहिँ अब मैले मम्मीले पनि खोजेर लिएर आएँ, मम्मीलाई पनि खोजेर लिएर आएँ। मम्मी पनि अहिले काठमाडौँतिर अब राखिदिएको छु।
ए अनि तपाईँ चाहिँ त्यहाँ के काम गर्नुहुन्छ
बुढीले
तपाईँले?
मैले सर त्यो मासु पसलमा मासु गर्छु, गोपाल मिट पसलमा होइन।
ए, मासु बेच्नुहुन्छ?
मासुको काम पनि गर्छु सर। अनि त्यो गिटी बालुवा अब सिमेन्ट रङ लाउने कामहरू यताउति सबै गर्छु।
तपाईँ अब धेरै काम गर्नु हुँदो रहेछ। अनि त्यो धेरै काम गर्दाखेरि अब यता श्रीमतीलाई समय दिनु सक्नु भएन कि?
खोइ सर, अब उसलाई पनि अब त्यस्तो बुझ्या भएदेखि अब समय दिन अब मलाई सक्नु भएन भनेर एउटा सरसल्लाह गरेर जानु भए भए पनि अब छुट्टै हुन्थ्यो होइन।
अब समय नदिएको हो भने दुई दुईवटा छोरी पनि भइसकेछ होइन?
अब समय नदिउँ भने त तिन तिनवटा नि सर, अब एउटा बितेको नि।
ए तिनवटा। तिनवटा छोरी भइसकेछ है।
अब बिते सुत्ता गरेर तिनवटा भइसक्यो नि सर, अब के गर्नु।
ठिक छ, अब हामी यो भिडियो प्रसारण गरिदिन्छौँ। तपाईँको श्रीमती चाहिँ अब यो भिडियो देखेर सम्पर्कमा आएर फर्केर आयो भने र उहाँ अप्ठ्यारो अवस्थामा छ भने लिनु जानुपर्ने अवस्था भयो भने हामी लिन पनि जान सक्छौँ होइन त?
हजुर हजुर
ठिक छ। अब तपाईँले पहिला पनि अब श्रीमती त्यसरी अर्कोसँग गएको भन्ने कुरा थाहा पाइ पनि तपाईँले मजाले स्वीकारेर लिएर आउनुभयो, तर फेरि पनि श्रीमती हराएछ अहिले होइन? अनि अब अहिले चाहिँ तपाईँलाई के लाग्छ शङ्का, अर्कोसँग गयो जस्तो लाग्छ कि लाग्दैन?
हजुर, मलाई शङ्का त सर अब सबैतिर बुझे अनुसारले यताउति गएदेखि अब मलाई त शङ्का त लागिरहेको छ, अरूसँगै गएकै हो भन्ने चाहिँ शङ्का लाग्छ।
ए ल हौ भन्नु त, मेरो यहाँ उयो भयो क्या। सर मेरो यहाँ फोन आयो क्या।
ए
अब ठिक छ, तपाईँलाई भनेपछि त्यस्तै शङ्का लाग्छ।
हजुर।
ठिक छ सर, अब तपाईँको यो कुरा पनि एकदम जायजै छ होइन।
हजुर।
अब हामी भिडियो राखिदिन्छौँ नि त है।
सर, त्यो बच्चालाई अरू भन्दा नि सर बच्चालाई बिचली भयो, त्यति नै हो, अरू केही नै होइन।
हुन्छ सर, हामी तपाईँको कुरा यति नै राख्यौँ ल।
ए हस्।